नमस्ते साथीहरू, टाइम कम छ, केही भएन। आजको भिडियोमा म हजुरसँग सेयर गर्न गइरहेको छु the five महा प्रब्लम्स, जसले गर्दा चाहिँ लाखौँ विद्यार्थी इन्क्लुडिङ मेरो चाहिँ क्लास 10, क्लास 9 र बिएलईको इक्जामहरूमा चाहिँ नेपालीमा, स्पेसली नेपालीमा चाहिँ मार्क्स काटिने गर्दछ। And not just the problems के, मैले यो प्रब्लमहरूलाई कसरी कोप अप गरेँ त, the five ultimate solutions जसले गर्दा हजुरको नेपाली इक्जाममा हुनेवाला छ marks skyrocket. So without any delay, let's start the video. ल साथीहरू, पहिलो महाप्रब्लम छ इग्नोरिङ नेपाली। मैले के देखेको छु भन्दा नि, अनि लाखौँ सर्भेजहरूले के हेरेको छन् भन्दा नि, नेपालभित्र विद्यार्थीहरूले चाहिँ math, optional math, computer, science, account, economics सबैले टाइम दिन्छन्, बट नेपाली र सोसलसँग विद्यार्थीहरू डराउँछन्, गाह्रो लाग्छ, रट्टा हान्न पर्छ भन्छन् र यही भएर चाहिँ यिनीहरूलाई टाइम दिने गर्दैनन्, जसले गर्दा लास्टमा गएर उनीहरूको मार्क्स सुई तल झर्छ। त्यही भएर चाहिँ पहिलो टिप, पहिलो प्रब्लम के भयो त? इग्नोरिङ नेपाली। र यसलाई ओभरकम कसरी गर्नुहुन्छ त? Give Nepali some time, it will give you a lot more marks. हजुरलाई एसईईमा 4 जिपिए ल्याउनु छ भने हरेकमा ए प्लस चाहिन्छ, इन्क्लुडिङ नेपाली एन्ड सोसल। यो पोइन्टलाई कन्सिडर गर्नु होला। नेपाली र सोसलमा ए प्लस आएन भने 4 जिपिए आउँदैन। So please consider Nepali as a subject. र अरूहरूलाई हजुरले 1 घन्टा दिनुहुन्छ, म्याथलाई 1 घन्टा, अप्सनल म्याथलाई आधा घन्टा, तब नेपालीले कति धेरै मागेछ यार, जस्ट 5 मिनट, जस्ट 10 मिनट। र यो 5-10 मिनटमा के गर्ने त भन्दा, यो 5-10 मिनटमा हजुरले दुई तिनवटा, जस्ट दुई तिनवटा, दिनमा दुई तिनवटा ग्रामरको क्वेसन्सहरू सल्भ गर्नु, व्याकरणलाई सल्भ गर्नु र के गल्ती भएको छ भनेर आफ्नो टिचरलाई देखाउनु। के गल्ती भएको छ सर, मैले यसमा के इम्प्रुभ गर्न सक्छु, यसको नियम मलाई बताइदिनु भनेर भन्नुहोस् र यसले हजुरको मार्क्सलाई स्काई रकेट गर्छ। Because grammar एक्लै नेपालीमा फाइनल टर्म एसईईमा चाहिँ 24 मार्क्सको आउने गर्दछ, अराउन्ड 24 मार्क्सको आउने गर्दछ। So please focus on grammar, just 5 minutes, just 10 minutes र हजुरको grammar and Nepali will be strong. ल साथीहरू, अर्को महा प्रब्लम जसले गर्दा चाहिँ म पनि 110% रिलेटेबल गर्न सक्छु, के छ त? Time management. दोस्त यार, साथी यार, दाइ यार, भाइ यार, टाइमै म्यानेज हुन्न। नेपालीमा त म लेख्छु के मजाले, ल 5 मिनट भन्नु तिमीले, 10 मिनट भन्नु, ल म 20 मिनट दिन्छु दिनमा। तर यार जब म इक्जाममा लेख्छु नि, टाइमै थाहा पाउँदैन मैले। लास्टमा गएर मेरो निबन्ध छुटिहाल्छ, व्याख्या गरेर छुटिहाल्छ, समीक्षात्मक उत्तर छुटिहाल्छ, कम लेख्छु, जे पायो त्यही लेख्दै आउँछु नि मार्क्स कम आउँछ, के गरौँ? यो क्वेसन छ। Time management is your weapon के, यही हो हाम्रो नेक्स्ट सोल्युसन कि time management is your weapon. हजुरको हतियार हो, हजुरको लडाइँमा गइराख्नु भएको छ एज अ नेपाली इक्जाम र हजुरको ब्रह्मास्त्र हो टाइम म्यानेजमेन्ट, जसले गर्दा हजुरलाई धेरै लेख्न मद्दत गर्छ। यो बुझ्नुहोस्, जति धेरै टाइम म्यानेजमेन्ट त्यति धेरै लेख्नुहुन्छ, त्यति राम्रो लेख्नुहुन्छ र त्यति धेरै मार्क्स पाउनुहुन्छ। त्यही भएर टाइम म्यानेजमेन्टको लागि चाहिँ हेर्नुहोस् के टिप छ भन्दा, सबभन्दा पहिला हजुरको ग्रामर या व्याकरण सेक्सन चाहिँ 20 या 25 मिनटभन्दा बाहिर जानु भएन। 20 या 25 मिनटभित्र हजुरको ग्रामर भ्याइन पर्यो र हजुर कम्पोजिसनलाई टाइम दिनुहोस्, मजाले सोचेर लेख्नुहोस्, राम्रो राम्रो लेख्नुहोस्। तर केमा थाहा छ, 7-7 मार्क्सको क्वेसनलाई हजुरले 19 मिनट 18 मिनट दिनुहोस् र जुन त्यो हजुरको 5 मार्क्सको 4 मार्क्सको क्वेसन हुन्छ नि, विद्यार्थीहरूले के गर्छन्, अरे यो त मैले पढेको छ ट्राई दियो त, चल लेख भाइ, जति सक्छस् लेख, 2-3 पन्ना भर, चाहे त्यो क्वेसन 4 मार्क्सको होस्, चाहे त्यो क्वेसन 3 मार्क्सको होस्, चाहे सारांश नै किन होस्, विद्यार्थीले भरिदिएको हुन्छ कि पेपर। पेपर भरेर मार्क्स पाइन्न, पेपरभित्रको त्यो जुन क्वालिटी कन्टेन्ट छ त्यसले मार्क्स पाइन्छ। त्यही भएर जति धेरै टाइम म्यानेजमेन्ट त्यति धेरै लेखाइ र त्यति धेरै राम्रो मार्क्स। त्यही भएर टाइम म्यानेजमेन्टलाई आफ्नो साथी बनाउनुहोस्। हरेक दिन त्यही भने नि मैले 10-20 मिनट निकालेर कहिले व्याकरण गर्नुहोस् र कहिले एक दुईचोटि फ्री राइटिङ पनि गर्नुहोस्। एउटा कथा हेर्नुहोस्, आउटलाइन लेख्नुहोस् युट्युबबाट, अनि त्यो कथालाई चाहिँ आफैले सल्भ गर्नुहोस्। कुनै निबन्ध लेख्नुहोस्, कुनै हजुरले समीक्षात्मक उत्तर सल्भ गर्नुहोस्, ग्रामर व्याकरण सबै सल्भ गर्दै गर्दै हजुरले इक्जामको लागि रेडी गराउनुहोस् आफूलाई। त्यो 3 घन्टा बसेर सल्भ गरे पनि हुन्छ। किनभने साथीहरू, हामी अल्टिमेटली त्यो एसईईको इक्जामको लागि या आफ्नो फाइनल इक्जामको लागि या टर्मिनल इक्जामको लागि रेडी भएको छौँ के, अनि त्यसको लागि हामीले घरैबाट प्रिपेयर गर्नुपर्छ। र now our next point is like that. ल साथीहरू, हाम्रो थर्ड प्रब्लम के छ भन्दा नि, ल दाइ भन्नुभयो, हजुरले साथी भन्यौ कि टाइम निकाल, मैले टाइम पनि निकालेँ, ल टाइम म्यानेजमेन्ट भन्यो, मैले टाइम म्यानेजमेन्ट पनि गरेँ, तर मैले के लेख्दै के लेख्दै मैले आफै बुझेन र इक्जाममा मैले कम मार्क्स पाएँ यार। यसको लागि के सल्युसन छ? यसको लागि सल्युसन छ फर्म्याट is your साथी, बेस्ट फ्रेन्ड फर एभर। हजुरले आफ्नो साथीहरू धेरै बनाउनु भएको छ होला, बट नेपाली इक्जाममा हजुरलाई फर्म्याटले काम गर्छ। स्पेसली जुन गाइडेड राइटिङ हुन्छ, निबन्ध, समीक्षात्मक उत्तर त फ्री राइटिङ हो, गाइडेड राइटिङ हजुरको कथाहरू भयो, जीवनी भयो, संवाद भयो, लेखन भयो, चिठीहरू भयो, यसमा चाहिँ हजुरलाई फर्म्याटले एकदमै धेरै हेल्प गर्छ। फर इक्जाम्पल साथीहरू, म हजुरलाई एउटा रियल लाइफ कथा बताउन गइरहेको छु of my first terminal exam। मेरो एउटा एकदमै धेरै क्लोज साथी छन् होइन, उनले के गरेको थिएन भन्दा आफ्नो नेपालीको इक्जाममा चाहिँ गएर निबन्धमा ऊ एउटा टपर हो है, टपरको कुरा भइरहेको छ यहाँ। नेपालीको निबन्धमा गएर उसले हाम्रो छ नि यस्तो कहिले नहोस् मनुवादको पात्र छ हाम्रो सुकुमार भन्ने, पुरै गएर उसको कथा सार्दैछन् कि सुकुमारलाई चिट्ठा परेको थियो, सुकुमारले आफ्नो अरबको खाडीमा यति पैसा कमाएको थियो, ऊ साइबर अपराधको बारेमा जाने तापनि ऊ फसेको थियो, हामी यसको बारेमा सचेत हुनुपर्छ। लास्टमा यो मिलाए, तर जुन बिचको बडी पार्ट हुन्छ नि त्यसमा उनले कथा लेखिदिए। र यहाँ एउटा वार्निङ साइन, मैले पनि यही वर्ष सिकेको कि हामीले निबन्धमा कहिले पनि कुनै स्पेसली कुनै पनि किताबको कथा चाहिँ लेख्नु हुँदैन। आफ्नो किताबमा भएको कथा लेख्यौँ भने हामीले त्यसमा मार्क्स एकदमै कम पाउँछौँ। ऊ टपर विद्यार्थीले हरेक बेला ग्रामरमा होइन सबै जोडेर त्यो हाम्रो निबन्धमा उसले 4, 4.5 पाउँथ्यो 5मा, तर यसपालि उसले पायो 2 मार्क्स के, त्यो कथा लेखेर मात्र उसले 2 मार्क्स पायो र ओभरअल उसको जिपिए घट्यो, पर्सेन्टेज घट्यो। त्यही भएर चाहिँ गाइडेड राइटिङमा चाहिँ फर्म्याट is your साथी है। हरेक कुरालाई ध्यान दिनुहोस्। सारांश कसरी लेख्ने त, लास्टमा त्यो अनुच्छेदमा लेखिने शब्द सङ्ख्या हुन्छ, सारांशमा लेखिने शब्द सङ्ख्या हुन्छ, त्यसलाई नछोड्नु होला। अरू हजुरको चिठीमा नाम, ठेगाना, त्यसपछि शीर्षक हुन्छ, लास्टमा भवदीय कहाँ लेख्ने, खामको नमुना कहाँ बनाउने, केमा नबनाउने, त्यसपछि शुभकामना पत्रहरू कसरी बनाउने, यो सबै फर्म्याट सिकेर जानुभयो भने नि हजुरलाई नै सजिलो हुन्छ र हजुरले इक्जाममा टाइम वेस्ट गर्नु पर्दैन के। नाम यहाँ लेख्ने हो कि यहाँ लेख्ने हो कि यहाँ लेख्ने हो कि तल लेख्ने हो यार, तिम्रो प्रिय साथी भनेर त मैले यहाँ लेखेको थिएँ, फेरि नाम कसरी यहाँ लेख्छ, भवदीय भनेर यहाँ लेखेको थिएँ, खामको नमुना माथि बनाऊँ कि तल बनाऊँ, यो कन्फ्युजन चाहिँ हजुरलाई इक्जाममा नहोस्, because format is your साथी। मैले फेरि भनिरहेको छु, फर्म्याटलाई एकदम मजाले क्ल्यारिफाई गरेर जानुहोस्। र स्पेसल टिप, निबन्धमा गएर समीक्षा, निबन्धमा गएर चाहिँ कहिले पनि हजुरले कथाको पात्रको बारेमा, कथाको बारेमा चाहिँ नलेखिदिनु होला, because निबन्धमा हजुरको रचनात्मक दिमाग, क्रिएटिभ माइन्डको युज गर्न भनेको हुन्छ। किताबको रटन्ते विद्याले युज गर्नुभयो भने हजुरको मार्क्स पनि आलु जसरी आउँछ। त्यही भएर प्लिज कन्सिडर this कि फर्म्याट is your साथी। Let's move on to the fourth। ल साथीहरू, हाम्रो फोर्थ क्वेसन या फोर्थ महागल्ती कि डज ह्यान्डराइटिङ म्याटर्स यार ब्रदर? ल मैले तिमीले भनेको सबै गरेँ, टाइम पनि निकालेँ, टाइम म्यानेजमेन्ट पनि गरेँ, फर्म्याट पनि गरेँ, तर मेरो ह्यान्डराइटिङ बुझ्न चाहिँ कसम डक्टरै बोलाउनु पर्छ के। त्यही भएर के मलाई बताऊ यार, एससी इक्जाममा, यो मेरो फाइनल बोर्ड इक्जाममा ह्यान्डराइटिङ म्याटर गर्छ त? मैले एन्सर दिएको छु यस it does, but हजुरले सोचेको तरिकाले चाहिँ गर्दैन कि हजुरको ह्यान्डराइटिङ खराब छ होइन, अनि टिचरले ए यो त घटिया विद्यार्थी हो बा, यसको पेपरलाई काट बाबु भनेर काट्न मिल्दैन, काट्न चाहिँ मिल्दैन, बट त्यसमा कम मार्क्स दिन चाहिँ मिल्छ। Because साथीहरू, जब हजुरले खराब ह्यान्डराइटिङ लेख्नुहुन्छ नि, खराब ह्यान्डराइटिङले चाहिँ हजुरलाई एउटा टिचर अगाडि चाहिँ कस्तो विद्यार्थी हो भनेर चाहिँ पोर्ट्रे गरिदिन्छ के, पक्का पनि कसैको साह्रै होला, पक्का ढिलो परेको थियो यसले, फुट फट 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 लेख्यो र लास्टमा गएर ह्यान्डराइटिङ बिग्रियो भने त्यो मानसिकता, त्यो मनोविज्ञानै त्यस्तो पुगिहाल्छ टिचरमा। यदि हजुरको राम्रो ह्यान्डराइटिङ छ भने त्यो टिचरले पक्का सोध्छ, पक्का टपर बच्चा होला। अनि लास्टमा हजुरले निबन्ध थोरै लेख्नु भएको पनि छ भने नि त्यहाँ सोध्छ टाइम पुगेन होला बच्चालाई, हल्का राम्रो राम्रो ह्यान्डराइटिङ लेखेछ, कुराहरू राम्ररी मिलाएछ, दिउँ यसलाई मार्क्स भने त्यस्तो मनोविज्ञान हुन्छ के। त्यही भएर ह्यान्डराइटिङ खराब भयो भने हजुरको मार्क्स काटिने त होइन, तर टिचरको माइन्डमा इम्प्रेसन चाहिँ पर्छ, जसले गर्दा हजुरले अगाडि कुनै क्वेसन छोड्नु भएको छ भने त्यसमा हजुरलाई फाइदा गर्ने गर्छ। अनि निटनेस भन्छु है साथीहरू, म के भन्छु त, निटनेस। ह्यान्डराइटिङ खराब भए पनि प्लिज निटनेसलाई चाहिँ ध्यान गर्नु होला। निटनेस के हो त? हजुरले आफ्नो पेपरलाई चाहिँ सफा र सुग्घर राख्नु होला एज it is होइन। हजुरलाई केही काट्नु पर्यो, हजुरले के गर्नुहुन्छ त, ए cut बाउ, cut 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 भनेर पुरा पेपरमा यस्तो पार्छन् कि मैले विद्यार्थीहरूको धेरै पेपर हेरेको छु, यसरी पुरै काटिदिन्छन्। यसरी किन काट्ने यार, सर एकचोटि यसरी काटिदिनु भइहाल्यो, ओभर काट्यो, ओभर नि। यसरी पुरा पेपर च्याप्ने गरेर यो पुरा पेपरै च्यापिदिन्छु भनेर यसरी काट्ने होइन। यो कुरा चाहिँ ध्यानमा राख्नु होला कि काट्दा समेत एकदम निटली काट्नुहोस्, आफ्नो पेपरमा निटनेसै गायब भएर निटनेस मेन्टेन गर्नु, जसले गर्दा चाहिँ टिचरको माइन्डमा पोजिटिभ इम्प्रेसन पर्छ कि यो बच्चा टपर हो। अलिकति अलिकति गल्ती भए पनि त्यो टिचरले माफ गरिदिन्छ एउटा राम्रो विद्यार्थी सोचेर। ल साथीहरू, फिफ्थ पोइन्टमा बढिहालौँ। ल साथीहरू, आजको भिडियोको हाम्रो फाइनल फाइभ महा प्रब्लम, महागल्ती या भन्नुहोस् महा इन्सेक्युरिटी, यो प्रब्लमसँग म हजुरसँग 110% रिलेट गर्न सक्छु। Because साथीहरू, नेपालीको इक्जाममा जाँदा के हुन्छ भन्दा नि, हजुरले सबै टिप्स फलो गर्नुभयो, सबै काम राम्रै गर्नुभयो, फर्मेट राम्रै लेख्नुभयो, ह्यान्डराइटिङ राम्रो लेख्नुभयो, तर इक्जामको बेलामा हजुरलाई सेल्फ डाउट हुन लाग्यो। हजुरले पेपर लेखिराख्नु भएको छ होइन, एज इक्जाम्पल हजुरले के गरिराख्नु भएको छ त, पेपर लेखिराख्नु भएको छ, बट हजुरले अब पछाडि हेरिहाल्नुभयो, अरे यार मैले त हुन्थ्यो लेखेछु, यसले त हुनेछ लेखेछ, मेरो राइट कि यसको राइट? अनि हजुरले राइट हुँदा हुँदा पनि त्यसलाई काटेर राइट मुमेन्टमा र लास्ट मुमेन्टमा हुनेछ लेखिदिनुहुन्छ। अनि लास्टमा गएर मार्क्स जाँदा के थाहा हुन्छ त कि यसकै रङ थियो यार, मैले त राइटै गरेको थिएँ, किन मार्क्स काटेँ, हे प्रभुनाथ भन्ने यस्तो हुन्छ के। मैले 110% रिलेट गर्न सकेको छु। म स्पिच कम्पिटिसनमा जाँदा, क्विज कम्पिटिसनमा जाँदा, एनी इक्जाम नै लेख्दा, बिएलई 9 क्लासको फाइनल इक्जाम लेख्दा पनि त्यो कन्फिडेन्स लो हुने, सेल्फ डाउट हुने चाहिँ हजार पटक भइसक्यो होला के। त्यही भएर यो मुमेन्टमा के गर्नु नि, जति हजुरले प्र्याक्टिस गर्नुहुन्छ त्यति हजुरलाई कन्फिडेन्स आउँछ। के भने त मैले, जति प्र्याक्टिस त्यति confidence. More practice is equal to more confidence, no practice is equal to no confidence, less practice is equal to less confidence, हो कि नै? त्यही भएर मैले भने नि, हरेक दिन ग्रामरको क्वेसन लगाउनुहोस् दुई तिनवटा। र स्पेसली के रिकमेन्ड गर्छु भन्दा नि, यदि भेटाउन सक्नुहुन्छ भने पास्ट इयर क्वेसन्स लगाउनुहोस्। अहिले हामी एसईई 2082 ब्याचको लागि तयारी गरेको छौँ। हजुरले एसईई 2081को क्वेसन लगाउनुहोस्, जसले गर्दा चाहिँ हजुरले प्याटर्न थाहा पाउनुहुन्छ कि कसरी क्वेसन आउँछ, मार्क्स थाहा पाउनुहुन्छ कि यो क्वेसनबाट कति मार्क्स आउँछ, मैले कसलाई प्रायोरिटाइज गरौँ, र थाहा पाउनुहुन्छ कि कुन टपिकमा क्वेसन आउँछ। त्यहाँबाट हजुरले आफ्नो प्रिपेरेसनलाई चाहिँ अझै अगाडि बढाउन सक्नुहुन्छ, अझै राम्रो बनाउन सक्नुहुन्छ। र साथीहरू, कन्फिडेन्स नै छैन भन्ने गल्ती छ नि, हजुरले जति प्र्याक्टिस गर्नुहुन्छ त्यति कन्फिडेन्स आउँछ। र आफूलाई जाने बेलामा इक्जाममा के भन्नुहोस् त, हेर दोस्त, टपरले पनि कहिले कहिले पुरै गरेर गएको हुँदैन। यदि म गइरहेको छु इक्जाममा भने म पनि इन्कम्प्लिट गएको छु भन्ने त्यो विश्वास नराख। के गर त बुद्ध, के गरौँ भन्दा अब जति मलाई आउँछ नि त्यतिले मैले गर्न सकेँ भने I am a legend हो के। के भने त, यदि हजुरले पढ्नु भएको छैन, हजुरलाई अलिकति मिस भएको छ, यदि हजुर सेल्फ डाउटमा गइराख्नु भएको छ, टेन्सनमा गइराख्नु भएको छ, हे माताजी मेरो के हुन्छ भन्यो भने इक्जाम बिग्रिन्छ। तर अलिकति कम पढ्नु भएको छ बट सेल्फ कन्फिडेन्सले, अरे हेरौँ जुन पेपर जे हुन्छ, बस ओभर कन्फिडेन्स होइन है, सेल्फ कन्फिडेन्स, जे हुन्छ हेर्छु, अब मैले गर्न सक्छु भन्ने जुन हजुरको फिलिङ आउँछ त्यसले हजुरलाई अगाडि बढाउँछ। ल साथीहरू, आजको भिडियोलाई समराइज गर्नुपर्दा चाहिँ पहिला ग्रामरलाई, नेपालीको व्याकरणलाई र नेपालीको गाइडेड राइटिङलाई के टाइम दिनुहोस्, त्यसको फर्मेट सिक्नुहोस्, ह्यान्डराइटिङ राम्रो बनाउनुहोस्, ह्यान्डराइटिङ राम्रो नबनाए तापनि पेपरमा निटनेस मेन्टेन गर्नुहोस्, टाइम म्यानेज गर्नुहोस् र लास्टमा गएर आफूमा कन्फिडेन्स राख्नु कि yes, I can do it। हस् त साथीहरू, आजको भिडियोलाई यति नै। मन पर्यो भने please let me know in the comment section र यस्तै भिडियोहरू चाहनुहुन्छ भने please let me know in the comment section। हस् त साथीहरू, आजको भिडियोलाई यति नै। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। पढ्दै गर्नु होला, मेहनत गर्दै गर्नु होला, अगाडि बढिन्छ, एडो प्रयास। धन्यवाद। जय नेपाल। हजुरको दिन शुभ रहोस्।